प्रहरीको भूमिकालाई लिएर जबरजस्त आलोचनाहरू भइरहेका छन् हैन, सोसियल साइटमा पनि। हामीहरू पनि कतै चाहिँ चुकेको हो कि नेपाल प्रहरी चुक्यो, नेपाल प्रहरीको भूमिका चाहिँ यो सन्देहपूर्ण भयो। रेशम चौधरी जस्तो संवेदनशील मुद्दामा 81 सर्वोच्चबाट एकजना अधिकृतले पत्र ल्याउँछन् हैन। अब त्यो पत्रको गाम्भीर्यता बुझ्नु पर्थ्यो, त्यसको आधारभूत चाहिँ नि परीक्षण गर्नु पर्थ्यो हैन, त्यो पत्रको मनसाय बुझ्नु पर्थ्यो। हामी पदमा नरहेको व्यक्तिले त त्यो जानकारी सूचनाहरू हामी राख्छौँ भने उहाँहरू त पदमै हुनुहुन्छ सबै। रेशम चौधरीजीलाई त थाहा थियो नि त मेरो पेशी असारमा छ है भनेर। हेर्नु कति गम्भीर छ यो कुरो, न त आजका राष्ट्रिय न्युजमा आएको छ र सोसियल साइटमा पनि आएको छैन। मैले तपाईँको मिडियामा पहिलोचोटि बोलिरहेको छु। हतारो के थियो? ल ठिक छ, त्यहाँबाट पनि भएन। सर्वोच्च अदालतमा मलाई लाग्छ एसपीकै कमान्डमा हो क्या अरे, एसपीकै कमान्डमा सुरक्षा दिने टिम चाहिँ त्यहाँ बस्छ। एसपी साहब मार्फत पनि समन्वय गर्न त सकिन्थ्यो नि।
एउटा अधिकृतले पनि यत्तिकै यो कदम उठाउन सक्दैन भन्ने कुरा पनि यतिखेर सर्वत्र चर्चाको विषय बनेको छ।
तहगत रिपोर्टिङ भइसकेपछि त्यो पक्कै पनि रानी पोखरी हुँदै नक्सालसम्म त गयो त्यो रिपोर्ट। गृह मन्त्रालयलाई पनि पक्कै थाहा हुन पर्छ। हामीलाई थाहा नै भएन भनेर बोल्ने म त धरातलै देख्दिनँ। हेर्नुहोस्, सामान्य मुद्दा हो भने परिसरकै लेभलबाट चाहिँ नि टुङ्गिन्छ। यो त चाहिँ नि गम्भीर प्रकृतिको मुद्दा, त्यो पनि एउटा व्यक्ति को व्यक्तिलाई लागेछ जुन व्यक्तिले आज पार्टी एकीकरण गर्दैछ। राज्यका जिम्मेवार निकायको भूमिका चाहिँ नि शङ्कास्पद हो त, कतैबाट चाहिँ नि नियोजित अथवा प्रायोजित हो त। मैले नेपाल प्रहरीमा 29 वर्ष केही महिना बिताएँ। यस किसिमको घटना अदालतसँग जोडिएको घटना मैले सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। त्यो पनि रेशम चौधरी जस्तो व्यक्ति। प्रहरीले पनि एउटा समन्वय के गर्नु पर्थ्यो भन्दा आजै मात्रै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको चाहिँ नि एकीकरण हुँदैछ हैन। आजैको दिन आफ्नो आफ्नो सर्भिसलाई, करियरलाई दाउमा राखेर कानुन को सीमा चाहिँ नि बाहिर गएर त प्रहरीले काम गर्दैन। कानुनी राज्य माथि जुन जनताको चाहिँ नि विश्वास थियो नि त्यो त गुम्ने चाहिँ नि अवस्था आउँछ। अब हेर्नुहोस् त, सम्मानित अदालतलाई केही थाहा नै छैन, उहाँले जानकारी गराउनु भयो कि भएन हैन? जो पक्राउ गर्न गएको छ अथवा के अरे सर्वोच्चकै अधिकृत चाहिँ नि जानु भएको थियो भने पनि मेरो त असारमा चाहिँ नि पेशी छ, तपाईँहरू कहाँ आज आउनु भएको भन्नुभयो कि भएन? गम्भीर प्रश्न चाहिँ यहाँ छ। यदि भन्नुभएको रहेनछ भने किन भन्नु भएन? यदि भन्नुभएको थियो भने प्रहरी र त्यो चाहिँ नि अधिकृतले यो कुरो संज्ञानमा लिएर माथिल्लो तहमा जानकारी दियो कि दिएन? यो गम्भीर प्रश्न चाहिँ नि छ। हेर्नुहोस्, रेशमजीलाई त पल पल आफ्नो बारेको चाहिँ नि अदालतले समय समयमा दिने हैन, तपाईँको आदेशहरूको बारेमा त उहाँलाई सबै थाहा हुन्छ।
हो।
त उहाँले यो कुरो जानकारी गराउनु भएको थियो कि थिएन? तर पुलिसमा 29 वर्ष मैले बिताउँदा यस्तो चाहिँ नि यो पत्राचार भएको चाहिँ नि मैले देखा छैन, सुन्या पनि छैन। यो पहिलोचोटि हो जस्तो लाग्छ मलाई सम्भवतः। सामान्य अधिकृतले संस्थालाई चाहिँ नि अँध्यारोमा राखेर ओझेलमा पारेर त्यस्तो चाहिँ नि हिम्मत गर्छ भने यो त हदैसम्म सजायको चाहिँ नि भागीदार चाहिँ हुनुपर्छ। हुन त अब मैले आफ्नो विगतको अनुभवको आधारमा म तपाईँलाई सुनाउँदैछु। यदि म राइट छु भने त्यो बेलामा प्रहरी आफ्नो स्वयं इच्छाले चाहिँ नि गएको हो जस्तो मलाई लाग्दैन। यो भिआइपीमाथि चाहिँ ठुलो चाहिँ थ्रेट छ हेर्नुहोस् अहिले। हुन त प्रहरी सुरक्षा निकायले थ्रेटको मूल्याङ्कन त बेला बेलामा गर्छ होइन, उहाँहरूले जसरी बोलिराख्नु भएको छ नि सबैले, सबै कुनै पनि पार्टीको यही भन्दिनँ, जिम्मेवार पार्टीका नेताहरूले होइन, सत्तामा रहेका व्यक्तिहरूले जसरी अभिव्यक्ति दिँदै जानु भएको छ नि, थ्रेटको लेभल पनि बढ्दैछ हेर्नुहोस्। उनीहरू पोलिटिकल दबाबमा चाहिँ नि काम गरिरहेछन्, यो भन्दा मलाई चाहिँ नि दुविधा चाहिँ नि हुँदैन हैन। उहाँ पनि आफै नेता होइन, उहाँलाई थाहा छैन सत्ता चाहिँ नि समीकरण कसरी हुन्छ, राज्यका निकायहरूलाई कसरी दबाब दिइन्छ, उहाँलाई थाहा छैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। सरलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब नेपाली राजनीतिमा हिजो एउटा फिल्मको दृश्य जसरी एउटा खतरनाक दृश्य देखियो, जुन नागरिक उन्मुक्ति पार्टीको संरक्षक समेत रहेका पूर्व सांसद रेशम चौधरीलाई चाहिँ प्रहरीले नियन्त्रण गरेको 5 घन्टामै फेरि छुटे। त्यो छुटेपछि नेपाली राजनीतिमा फेरि एउटा डढेलो लागेको जसरी समाचारहरू पनि निकै भाइरल भयो। नेपाल प्रहरीको कार्यशैलीदेखि अदालतको प्रक्रियासम्म गम्भीर प्रश्न चिन्ह खडा भयो। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, त्यहीँबाट सुरु गर्न चाहे।
मैले नेपाल प्रहरीमा 29 वर्ष केही महिना बिताएँ। यस किसिमको घटना अदालतसँग जोडिएको घटना मैले सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। एउटा अधिकृत स्तरको व्यक्ति जोसँग चाहिँ नि निर्णय गर्ने हैसियतै छैन, इजलास ले गर्ने निर्णय हैन, श्रीमानहरूको उपस्थितिमा इजलासले गर्ने निर्णय एउटा सामान्य अधिकृत स्तरको व्यक्तिले त्यो चाहिँ नि के अरे के भन्ने अब त्यसलाई हैन, त्यसरी आफ्नो चाहिँ नि मनमानी सनकले हैन त्यसरी पत्र लेखेको घटना सम्भवतः मलाई लाग्छ न्यायिक इतिहासमा नै विरलै होला हैन। यो घटनाले तपाईको राज्यका जिम्मेवार निकायहरू हैन, जिम्मेवार निकायहरू आफ्नो पदीय भूमिका निर्वाहमा जिम्मेवार चाहिँ नि नभएको हो कि जस्तो चाहिँ नि हिजो छनक चाहिँ नि दिएको छ। हेर्नुहोस्,
जस्तो अब त्यो घटना त एउटा चर्चित व्यक्तिको भएर एकैछिनमा सञ्चार माध्यमहरूमा आए, सबैले थाहा पाए। यस्ता घटनाहरू त एउटा अधिकृतको एउटा सनकको भरमा यस्तो घटना हुन्छ भने सर्वसाधारणको हकमा यो कति घटनाहरू घटेको होला भित्रभित्रै भन्ने प्रश्न पनि चिन्ह खडा भएको छ।
हो तपाईँले भनेकै कुरामा म आएँ सुरुमा। यो घटना आफैमा संवेदनशील हो। 2072 साल सम्भवतः भदौमा हो क्यारे होइन, टिकापुरमा गम्भीर प्रकृतिको घटना घट्यो। त्यसमा रेशम चौधरीजीलाई मुख्य तपाईँको योजनाकार र मुख्य अभियुक्तको रूपमा चाहिँ नि उहाँलाई मुद्दा चाहिँ नि अगाडि बढ्यो। उहाँको विरुद्धमा उहाँ लगायत 80-88 जनालाई होला, 80 जना हो कि होइन। त्यसरी उहाँलाई चाहिँ नि योजनाकार र मुख्य अभियुक्तको रूपमा आरोप चाहिँ नि लगाएर मुद्दा दर्ता भएर अनुसन्धान पनि भयो र तिनै तहको अदालतबाट फैसला पनि भयो होइन। फैसला भइसकेको मुद्दा हामी सबै जिम्मेवार निकायहरू जुन मुद्दाको जसले मुद्दा दर्ता गर्छ, जसले मुद्दा अनुसन्धान गर्छ, जसले अभियोजन गर्छ र जसले चाहिँ निर्णय दिन्छ, यी सबै जिम्मेवार कार्यालयहरूमा अभिलेख हुन्छ। हेर्नुहोस् होइन, कुन मुद्दाको स्टेटस के छ त्यो पनि रेशम चौधरी जस्तो व्यक्ति हो। रेशम चौधरीजी माथि त के अरे तिनटै अदालतले गरेको फैसला सजायको विरुद्ध मृतक इन्सपेक्टर केशव बोहराजीको श्रीमतीले होइन अन्याय भयो भनेर रिट हाल्नुभयो होइन।
हो।
रिट हालेपछि तपाईँको रेशम विरुद्ध चाहिँ नि मुद्दा विचाराधीन नै थियो होइन। यो अवस्थाको यो स्ट्याटसको मुद्दामा जोडिएको व्यक्तिलाई 81 पक्राउ गर्न न्यायालयबाट चाहिँ नि चिठी गयो होइन। पत्र जाने बित्तिकै प्रहरीले पनि एउटा समन्वय के गर्नु पर्थ्यो भन्दा आजै मात्रै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको चाहिँ नि एकीकरण हुँदैछ होइन आजैको दिन। उता चाहिँ नि सर्वोच्च अदालतले केही समय अगाडि पेशी पनि तोकेको थियो। पेशी र सुनवाई यो तपाईँको सम्भवतः असारमा हुने भनेर तोकेको थियो। हामी जस्तो सेवानिवृत्त भइसकेको व्यक्तिले त चाहिँ नि मिडिया मार्फत त्यस्तो जानकारी राख्छौँ भने होइन, एउटा प्रहरी कार्यालय अथवा जिम्मेवार निकायको अभिलेखमा त्यो कुरो किन चाहिँ नि रहेन?
प्रहरीले किन पक्रिनलाई यति हतार गर्यो भनेको हरेक कुरामा प्रहरी अहिले हतार हतारमा देखिन्छ।
ओ
अस्ति रवि लामिछानेको केसमा पनि त्यस्तै देखियो, भेरिफाई नै नगरिकन।
अलिकति हो तपाईँले भन्नुभएको। आज मैले हिजोदेखि नै प्रहरीको भूमिकालाई लिएर जबरजस्त आलोचनाहरू भइरहेका छन् होइन सोसियल साइटमा पनि। हामीहरू पनि कतै चाहिँ नि चुकेको हो कि होइन। हुन अहिले नै सम्पूर्ण चाहिँ नि के अरे नेपाल प्रहरी चुक्यो, नेपाल प्रहरीको भूमिका चाहिँ नि यो सन्देहपूर्ण भयो भनेर सबै कुरो अहिले नै शङ्का चाहिँ नि गर्न पनि हुँदैन, किन छानबिन पनि हुन्छ, अनुसन्धान पनि हुन्छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि रेशम चौधरी जस्तो संवेदनशील मुद्दामा 81 सर्वोच्चबाट एकजना अधिकृतले पत्र ल्याउँछन् होइन। अब त्यो पत्रको गाम्भीर्यता बुझ्नु पर्थ्यो, त्यसको आधारभूत चाहिँ नि परीक्षण गर्नु पर्थ्यो होइन, त्यो पत्रको मनसाय बुझ्नु पर्थ्यो। पहिलो दृष्टिमै त्यो पत्रमा म त सेवानिवृत्त भएको व्यक्तिले पनि कैफियत देखेँ, प्रहरीले पनि देख्न पर्थेन र होइन, त्यसको आधारभूत परीक्षण हुनु पर्थ्यो पत्रको होइन। आयो पत्र 81 आयो, दुई पार्टीको चाहिँ नि एकीकरण हुने दिन होइन।
हो।
अब यो त अचम्म पनि भयो, हेर्नुहोस् है, यो बेला किन आयो होइन। समन्वयात्मक चाहिँ नि कमी पनि मैले देखेँ कि किन भन्दाखेरि यसरी पत्र आयो आजको दिनमा होइन, यो गम्भीर विषयमा। अब उता चाहिँ नि पेशी तोकेको पनि जिम्मेवार निकायहरूलाई थाहा नहुने होइन, अभिलेख त हुन्छ नि होइन, कैलाली जिल्ला अदालतबाट चलेको मुद्दा हो होइन, कमसेकम त्यो कार्यालयसँग समन्वय गर्न पर्थ्यो। हतारो के थियो? ल ठिक छ, त्यहाँबाट पनि भएन। सर्वोच्च अदालतमा मलाई लाग्छ एसपीकै कमान्डमा हो क्या अरे, एसपीकै कमान्डमा सुरक्षा दिने टिम चाहिँ त्यहाँ बस्छ। एसपी साहब मार्फत पनि समन्वय गर्न त सकिन्थ्यो नि होइन। एसपी साहब त्यो श्रीमानहरूको चाहिँ नि तहसम्म नपुगे पनि रजिस्ट्रार हुनुहुन्छ होइन, सहायक रजिस्ट्रारहरू चाहिँ नि हुनुहुन्छ होला। यस्तो लेटर आयो हजुर, यो के आधिकारिक हो भनेर यो सामान्य चाहिँ नि समन्वयका चाहिँ नि प्रयास पनि गरेको देखिएन के
अब यो घटनालाई जति सामान्य रूपमा हेरेका छन् त्योभन्दा यो घटना निकै गम्भीर छ भन्ने कुरा पनि छ। यो घटना यस्तो चर्चित व्यक्ति, एउटा राजनीतिक दलको व्यक्तिलाई समाउने कुरामा प्रहरी, एउटा सानो पोस्टको प्रहरीले यत्तिकै गर्न सक्दैन यो कुरा। गृहमन्त्री, गृह मन्त्रालयसम्म यो कुरा पुगेको हुनुपर्छ। सबैको मिलोमत्तोमा चाहिँ त्यो उनीहरूको एकता भाँड्नको लागि या अरू कुनै चलखेलको लागि यो कदम भयो। एउटा अधिकृतले पनि यत्तिकै यो कदम उठाउन सक्दैन भन्ने कुरा पनि यतिखेर सर्वत्र चर्चाको विषय बनेको छ।
हो। हामीले मैले अघि तपाईँलाई अलि एउटा बुँदा चाहिँ नि भ्याइन, टुङ्ग्याइन। र अर्को कुरो समन्वयको मैले कुरा गर्दैछु। अर्को महान्यायाधिवक्ता कार्यालय पनि त छ त, कानुनी सल्लाहकार हो नि, कार्यकारी प्रमुखको कानुनी सल्लाहकार हो। हिजो त्यस्तो पत्र जाने बित्तिकै पक्कै पनि तहगत चाहिँ नि रिपोर्टिङ हुन्छ। हेर्नुहोस्, म बस्दा पनि त्यही हुन्थ्यो, त्यो पनि विचाराधीन मुद्दा, त्यस्तो सर्वोच्चको इजलासले गर्नुपर्ने निर्णयको मुद्दा होइन, त्यो पनि त्यही दिनै चाहिँ नि दुई पार्टीको एकीकरण हुनै हुनै लागेको समयमा होइन, यो कसरी पत्र आयो, के हो? अभिलेख त हामीले राखेनौँ वा चाहिँ नि अभिलेख चाहिँ नि हेरेनौँ उसले, ल एकछिनलाई मानौँ, तर तहगत रिपोर्टिङ भइसकेपछि त्यो पक्कै पनि रानी पोखरी हुँदै नक्सालसम्म त गयो त्यो रिपोर्ट, गृह मन्त्रालयलाई पनि पक्कै थाहा हुन पर्छ। हामीलाई थाहा नै भएन भनेर बोल्ने म त धरातलै देख्दिनँ हेर्नुहोस् होइन। त्यसरी पक्कै पनि रिपोर्टिङ हुने प्रकृतिको मुद्दा हो यो, सामान्य होइन के। सामान्य मुद्दा हो भने परिसरकै लेभलबाट चाहिँ नि टुङ्गिन्छ। यो त चाहिँ नि गम्भीर प्रकृतिको मुद्दा, त्यो पनि एउटा व्यक्ति को व्यक्तिलाई लागेछ जुन व्यक्तिले आज पार्टी एकीकरण गर्दैछ होइन। र ठिक छ, न्यायालयमा सिधै सम्पर्क गर्न हामी सक्दैनौँ होइन, आफ्ना आफ्ना अनुशासन हुन्छ, मर्यादा हुन्छ होइन, ठिक छ। महान्यायाधिवक्ता त चाहिँ नि हुनुहुन्छ नि त होइन, जसको मार्फत अभियोजन भएर मुद्दा गएर के अरे अदालतले निर्णय दियो, तीन तहकै चाहिँ नि अदालतले निर्णय दियो होइन। त्यो चाहिँ नि आधिकारिकता के हो होइन, अधिकृतले नै ल्याउनु भएको छ सम्बन्धित चाहिँ नि शाखाको होइन, महाशाखाको भन्ने कुरो त्यो कम्युनिकेसन खोइ किन भएन होइन। यो त यो यस्ता गतिविधिले के देखाउँछ भन्दाखेरि राज्यका जिम्मेवार निकायको भूमिका चाहिँ नि शङ्कास्पद हो त, कतैबाट चाहिँ नि नियोजित अथवा प्रायोजित हो त, हो कि भन्ने त्यस्तो चाहिँ नि आजकै तपाईँको सोसियल साइट चाहिँ नि हेर्नुभयो भने प्रशस्त आलोचनाहरू भएका छन्।
जुन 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 अहिले जसलाई समात्यो प्रहरीले त्यो पार्टीको के अरे केही मुहरू मन्त्रीमा पनि छन्, अहिले सरकारमा पनि हुनुहुन्छ।
हो।
त्यो कुरा अहिलेको प्रधानमन्त्रीलाई पनि थाहा नहुने कुरा पनि हुँदैन, गृहमन्त्रीलाई पनि थाहा नहुने कुरा हुँदैन। किनभने उसलाई रेशम चौधरीलाई पक्रिनु बित्तिकै पार्टीभित्र निर्णय भएर अब सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने समेत कुरा भइसकेको थियो।
हो,
यो कुरा प्रधानमन्त्रीलाई थाहा नभइकन यत्तिकै त हुने कुरा भएन पक्कै पनि। यो शङ्कास्पदको घेरा अझै बढी बढ्यो क्या यसमा।
त्यो गोकर्णजी त्यो अलि ढिलो भयो होइन, पार्टीकाहरूले राजीनामा दिने भन्ने कुरो त्यो चाहिँ नि घटना करिब करिब मेच्योर भइसकेको अवस्था हो होइन। मैले भन्दैछु सुरुवातको चरणको चाहिँ नि कुरा के, प्रहरी पुग्नु अगाडिको 81 प्रहरी पुग्नुभन्दा अगाडि होइन पत्रको आधिकारिकतामाथि परीक्षण हुनुपर्थ्यो, सम्बन्धित निकायहरूबीच समन्वय हुनुपर्थ्यो होइन। प्रहरी 81 चाहिँ नि हतारिएर गएको देखियो रवि लामिछानेको केसको जस्तो के, किन अदालती प्रक्रियाबाट जानुपर्ने व्यक्तिलाई तत्काल प्रहरी त्यहाँ गएर अन्तिम इच्छा के छ भनेर सोध्ने सम्मको जुन भयो नि, त्यसरी प्रहरीले चाहिँ नि अधैर्यता प्रकट चाहिँ नि गर्नुको पछाडि के हो?
तपाईँले पहिला भन्नुभएको जस्तै के प्रहरी चाहिँ अहिलेको समयमा के छ भनेदेखि एकदमै एक्टिभ हुनुपर्ने ठाउँमा चाहिँ एक्टिभ भएको देखिँदैन, जुन घटना त्यति एक्टिभ हुन नपर्ने ठाउँमा चाहिँ यति धेरै एक्टिभ भएर चाहिँ एक्सनमा उत्रिहाल्छ। यो कुराले चाहिँ प्रहरी माथिको अहिले मान्छेहरूले विश्वास गर्ने आधार पनि गुम्न थालेको जस्तो देखिन्छ क्या।
एउटा कुरो म गोकर्णजीलाई भनौँ, यो घटनामा पनि मलाई लाग्छ प्रहरीको भूमिका शङ्कास्पद छ जस्तो मलाई लाग्दैन। प्रक्रियामा त्रुटि भयो के म भन्छु। प्रहरीलाई चाहिँ नि के इन्ट्रेस्ट भने आफ्नो आफ्नो सर्भिसलाई करियरलाई दाउमा राखेर कानुन को सीमा चाहिँ नि बाहिर गएर त प्रहरीले काम गर्दैन। म तपाईँको नेपाल प्रहरीको अहिले प्रवक्ता पनि होइन, तपाईँहरूले अब हामीले निष्पक्ष टिप्पणी गर्ने भएर नै आउनुहुन्छ होइन, सोध्नुहुन्छ हामीलाई। मैले भन्छु प्रहरीले कानुनको दायरा चाहिँ नि क्रस गरेर के अरे नियत चाहिँ नि खराब राखेर त्यो हरकत चाहिँ नि गरेको त पक्कै पनि होइन, प्रक्रियागत त्रुटि चाहिँ नि भएको म देख्छु कि होइन। अघि पनि मैले तपाईँलाई दुईचोटि भने, त्यसरी अचानक त्यो चिठी आइसक्यो, अधिकृत आफै उपस्थित हुनु पाएछ, त्यो अधिकृत आफै जानुभयो भन्ने त्यो चाहिँ नि अन्यथा होइन होइन। त्यो पत्र कहिले काहीँ जान पनि सक्छ, आफै पनि जान्छन्
भनेपछि प्रहरीको नियतमाथि शङ्का होइन, उनीहरूको यो कार्यशैलीमा चाहिँ त्रुटि हो।
हो। प्रक्रियागत चाहिँ नि त्यहाँ के अरे अलिकति समन्वय चाहिँ नि गरिदिएको भए होइन, समन्वय यो हेर्नुहोस् इमिडिएटली यो स्तरको व्यक्ति र यो स्तरको मुद्दाको बारेमा त्यसरी पत्र जाने बित्तिकै मैले तपाईँलाई अघि पनि भने प्रक्रियागत हाम्रो चाहिँ नि के अरे तहगत चाहिँ नि रिपोर्टिङ हुन्छ हेर्नुहोस् होइन। त्यो हाम्रो चाहिँ नि उ नै छ, अनुशासन हो, त्यो चेन अफ कमान्ड चाहिँ नि त्यही भएर हामी चाहिँ भन्ने गर्छौँ नि, जान्छ।
कमान,
त्यस्ता कुरा गइसकेपछि होइन त्यो रियल के हो त, वास्तविकता के हो होइन। यहाँ त कस्तो भयो भन्दाखेरि एकजना व्यक्तिको कारणले होइन अधिकृतको अनधिकृत चाहिँ नि हरकतले गर्दा होइन तपाईँको कानुनी राज्य माथि जुन जनताको चाहिँ नि विश्वास थियो नि त्यो त गुम्ने चाहिँ नि अवस्था आउँछ। अब हेर्नुहोस् त, सम्मानित अदालतलाई केही थाहा नै छैन हेर्नु हो कि होइन भन्नु न।
हो
अहिलेसम्मको हामीले हेर्दाखेरि सम्मानित अदालतको केही चाहिँ नि यसमा भूमिकै देखिँदैन, छैन पनि। एउटा अधिकृतको सनकको भरमा जब न्युज आउने बित्तिकै त अदालतले त सर्वोच्च अदालतले त आफ्नो सक्रियता त देखाएको देखियो नि त।
हो।
इमिडिएटली त्यो व्यक्तिले पठाएको पत्र आधिकारिक होइन है भनेर अनि निजलाई चाहिँ नि नियन्त्रणमा लिने सम्मको पनि होइन आदेश गयो। सर्वोच्चले आफ्नो भूमिका एकदम राम्रो जसरी गर्नु पर्थ्यो गरेको छ।
तर सर्वोच्च अदालतले अरू केसहरूमा यति धेरै छिटो सक्रियता देखाउने थिएन, यो केसमा चाहिँ यति धेरै सक्रियता छिटो देखाएको कुराले पनि चर्चा पनि पाएको छ।
तर होइन, यहाँ हेर्नुहोस् है, मैले केही समय अगाडि हेरेको थिएँ, विश्वम्बर श्रेष्ठ श्रीमान चाहिँ नि हुँदाखेरि गम्भीर प्रकृतिका मुद्दाहरू धेरै समय भयो, धेरै लामो समय भयो होइन, फास्ट ट्र्याकबाट पनि हामी जान सकेका छैनौँ, न्यायाधीशको सङ्ख्या पनि कम छ होइन। त्यसले गम्भीर प्रकृतिका मुद्दाहरूको चाहिँ नि फरफारक छिटो गर्नुपर्छ भनेर 6 महिना, 12 महिना, 18 महिना, 18 महिनासम्म है 3 फेजमा चाहिँ नि मुद्दाको गाम्भीर्यता हेरी फैसला गर्ने भनेर त्यही बेला नै चाहिँ नि योजना बनाएको थियो कि अदालतले हैन। अब त्यो अदालतको क्षेत्राधिकार भएको मुद्दा कहिले कुन समयमा टुङ्गिन्छ त्यो हाम्रो सरोकारको विषय भएन, हामीले बोल्ने चाहिँ ठाउँ पनि छैन हैन। तर यो मुद्दाको हकमा चाहिँ नि अदालतको चाहिँ नि सक्रियता एकदम स्वागतयोग्य छ हैन। अदालतलाई त्यो उच्च इजलासबाट हुने निर्णय एउटा चाहिँ नि सामान्य अधिकृतको तहबाट गयो हैन। त्यो जानकारी चाहिँ नि उहाँहरूको संज्ञानमा आउने बित्तिकै त इमिडिएटली प्रक्रियाहरू चाहिँ अगाडि बढेको त देखियो हैन। तर अन्य कार्यालयहरूले पनि अलिकति पत्र जाने बित्तिकै अदालतलाई त्यो संज्ञान हुनुभन्दा धेरै पहिला त प्रहरीलाई चाहिँ थाहा भयो नि त, चिठी जाने साथ हैन। मिडियामा आए अनुसार नक्साल पनि उहाँ जानुभयो अरे, त्यसपछि परिसरमा जानुभयो उहाँ के अरे विष्टजी हैन जानुभयो भन्ने न्युज आएको छ। खैर जेसुकै भए तापनि अलिकति प्रक्रियामा कता कता चाहिँ नि बुद्धि नपुर्याएको हो कि मुद्दाको स्ट्याटस हैन, कैलाली जिल्लाबाट मुद्दा चलेको हो भने त्यो चिठी आउने बित्तिकै त्यहाँ चाहिँ नि समन्वय गर्नु पर्थ्यो पहिलो कुरा त हैन। किनभने अभिलेख चाहिँ नि त्यहाँ पनि हुन्छ हैन। इभेन कैलाली जिल्ला अदालत र कैलाली प्रहरी कार्यालयलाई पक्कै पनि थाहा थियो होला उहाँको असारमा पेशी चाहिँ नि तोकिँदैछ भनेर हैन। अहिले त चाहिँ नि तपाईँको अभिलेखीकरण डिजिटल हुन्छ हैन, तपाईँ त्यहाँनिर क्लिक गर्ने बित्तिकै सबै चाहिँ नि थाहा पाउनुहुन्छ। अब यो अवस्था के छ अब हामीलाई थाहा छैन, म अहिले सेवामा छैन हैन, त्यो त उहाँहरूलाई नै थाहा होला। प्रारम्भमा कैलाली जिल्ला अदालत वा चाहिँ नि कैलाली जिप्रकालाई सोधे पनि थाहा हुन्थ्यो। मैले पनि यो तपाईँको म अब सेवानिवृत्त भएको यति वर्ष भयो तपाईँको, मैले पनि यो रेशम चौधरीको मुद्दाको पेशी असारमा छ भन्ने कुरो केही समय अगाडि मैले पेपरमा पढेको थिएँ। हामी पदमा नरहेको व्यक्तिले त त्यो जानकारी सूचनाहरू हामी राख्छौँ भने उहाँहरू त पदमै हुनुहुन्छ सबै निकायहरू हैन। सरकारी वकिलको पनि भूमिका हुन्छ, प्रहरीको पनि त्यत्तिकै भूमिका हुन्छ हैन, न्यायालयहरूको त अब संवेदनशील नै हुन्छ हैन। यस्तो विषयवस्तुमाथि एउटा चाहिँ नि सामान्य के अरे जानकारी नलिएको देखियो कि राखेको पनि देखिएन, नभए त यो अवस्था चाहिँ आउँथेन। हेर्नुहोस्
जस्तो अब त्यो अहिले हुन त अब छानबिन होला, अनुसन्धान होला, के हो सत्य तथ्य बाहिर आउला, तर एउटा अधिकृतले यो कुरा थाहा थियो उसलाई, यो केही घन्टाको लागि मात्रै हो, जेल गइहाल्यो भने पनि फेरि पछि त्यो कुरा त बाहिर आउँछ, म फेरि फस्छु, म जेल आफै जानुपर्छ भन्ने कुरा त अधिकृतलाई राम्रोसँग थाहा थियो। त्यो थाहा भई भई ऊ आफै फस्छु भन्ने थाहा हुँदा हुँदै उसले त्यत्तिकै यो कुरा गरेन कि उसँग पर्सनल दुश्मनी हुनु पर्यो रेशम चौधरीसँग त्यो अधिकृतको, कि भने उसलाई माथिबाट कतैबाट ठुलै खालको चलखेल भएको हुनु पर्यो।
एउटा गोकर्णजी, मलाई हिजोदेखि नै त्यो गिरफ्तार गर्न गयो नि प्रहरी, त्योदेखि त्यो बेलादेखि नै मलाई खड्केको विषय के छ भन्दाखेरि रेशम चौधरीजीलाई त थाहा थियो नि त मेरो पेशी असारमा छ है भनेर। हेर्नु कति गम्भीर छ यो कुरो, न त आजका राष्ट्रिय न्युजमा आएको छ र सोसियल साइटमा पनि आएको छैन। मैले तपाईँको मिडियामा पहिलोचोटि बोलिरहेको छु, जानकारी दिइरहेको छु, यो कसैलाई चाहिँ नि मैले बोलेको छैन। हिजो पनि यो बारेमा केही मिडियाहरूमा बोलेको छु, तर यो विषय तपाईँलाई मैले के भन्न चाहेँ भन्दाखेरि गम्भीर विषय, रेशम चौधरीजीलाई प्रहरीले घेरा हाल्ने बित्तिकै, सिभिल पोसाकका प्रहरीले जानकारी गराएर घेरा हाल्ने बित्तिकै उहाँले जानकारी गराउनु भयो कि भएन हैन, जो पक्राउ गर्न गएको छ अथवा के अरे सर्वोच्चकै अधिकृत चाहिँ नि जानु भएको थियो भने पनि मेरो त असारमा चाहिँ नि पेशी छ, तपाईँहरू कहाँ आज आउनु भएको भन्नुभयो कि भएन? गम्भीर प्रश्न चाहिँ यहाँ छ। यदि भन्नुभएको रहेनछ भने किन भन्नु भएन? यदि भन्नुभएको थियो भने प्रहरी र त्यो चाहिँ नि अधिकृतले यो कुरो संज्ञानमा लिएर माथिल्लो तहमा जानकारी दियो कि दिएन? यो गम्भीर प्रश्न चाहिँ नि छ हेर्नुहोस्। किनभने मुद्दाको फेस त्यो ट्रायलमा त रेशमजी हुनुहुन्छ नि त, रेशमजीलाई त पल पल आफ्नो बारेको चाहिँ नि अदालतले समय समयमा दिने हैन, तपाईँको आदेशहरूको बारेमा त उहाँलाई सबै थाहा हुन्छ।
हो।
त उहाँले यो कुरो जानकारी गराउनु भएको थियो कि थिएन? तपाईँहरू किन पक्राउ गर्न आउनुभयो, मेरो त असारमा पेशी छ, सुनवाई छ। यो कुरा चाहिँ नि कसैले पनि कुनै मिडिया सोसियल साइटले पनि उठाएको छैन र आज चाहिँ नि प्रकाशित भएका कुनै राष्ट्रिय स्तरका न्युजले पनि उठाएको छैन। हेर्नुहोस्, यो गम्भीर विषय छ। कुरा त्यहीँबाटै टुङ्गिन्थ्यो, प्रज्ञा भवनमै यो कुरो चाहिँ नि के अरे टुङ्गिन्थ्यो। किन यो चाहिँ नि सन्देहको दायरामा ल्याइयो? जो व्यक्तिले न्यायालयमा ट्रायल छ उसको, उसलाई चाहिँ तारिकको मिति थाहा छ, उसले किन चाहिँ नि जानकारी दिएन? अथवा उसले जानकारी दिएको भए सम्बन्धित निकायले त्यसलाई ग्रहण चाहिँ नि गर्यो गरेन, त्यो कुरा चाहिँ नि सोचनीय छ।
तर रेशम चौधरीलाई लाग्यो होला नि त, सरकारले चाह्यो भने आफूलाई जतिसुकै बेलामा पनि जे पनि गर्न सक्छ, सरकारको हातमा हुन्छ भन्ने कुरा थाहा थियो होला उहाँलाई।
होइन, अदालतमा विचाराधीन मुद्दामा सरकारको हस्तक्षेप चाहिँ नि कुनै हालतले चाहिँ नि त्यो कल्पना पनि गरिँदैन। विचाराधीन छ त्यो मुद्दा त, हेर्नुहोस् कहाँ त्यो सरकारको त त्यो अधिकार क्षेत्र बाहिरको कुरा हो नि। प्रहरीले अनुसन्धान गरेको विषय हो, तपाईँको सरकारी वकिलले अभियोजन गरेको विषय हो, न्यायालयले चाहिँ न्यायालय पनि तिनै तहका अदालतहरूले चाहिँ निर्णय गरेको विषय होइन। र त्यही मुद्दा चाहिँ नि अदालतमा विचाराधीन भएको मुद्दामा कुनै पनि मन्त्री परिषदले, प्राइम मिनिस्टरज्यूहरूले कसैले पनि यो मुद्दामा हस्तक्षेप चाहिँ नि गर्ने सुविधा कानुनले पनि दिएको छैन। हेर्नुहोस्, सक्नुहुन्न।
भनेपछि त्यही अधिकृतकै एउटा सनकको भरमा नै भएको यो सबै कुरा।
त्यही हो। अब मैले त
त्यहाँभन्दा भित्री चलखेल केही छ जस्तो लाग्दैन
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन, किनभने हिजो
कि त त्यो अधिकृतको पर्सनल दुश्मनी थियो त रेशम चौधरीसँग?
होइन, हिजो मात्रै एउटा साइटमा मैले के देखेको थिएँ, उहाँलाई चाहिँ नि त्यो नरसंहार भनौँ न एक किसिमले 8 जनाको उच्च तहको प्रहरी अधिकृत समेत दुधे बालक होइन को मृत्यु भएको त्यो घटनामा उहाँले बोल्नुभएको, उहाँको फोटो राखेर आएको थियो, मैले हेरेको थिएँ होइन।
हो।
उहाँको चाहिँ नि आत्मा चाहिँ नि एकदमै के अरे आत्माले चाहिँ नि त्यसलाई स्वीकार्न सकेन, त्यही भएर मैले चाहिँ नि आत्माको शान्तिको लागि लेखेको हो भनेर उहाँले उहाँकै चाहिँ नि स्रोत दिएर चाहिँ नि न्युज चाहिँ नि आएको छ होइन। हिजो 6-7 वटा न्युज चाहिँ नि मैले पनि हेरेको थिएँ। साँचो कुरो के हो, गलत के हो, तर त्यो हो भने एउटा व्यक्तिको मनोविज्ञान त्यो स्तरसम्म चाहिँ नि खस्किन्छ भनेर कल्पना पनि गर्न चाहिँ सकिँदैन। हेर्नुहोस् है, उहाँ यस्ता मुद्दाहरूमा कतिपय धेरै मुद्दा छन् जुन मुद्दामा परिस्थितिका कारण होइन, सबुत प्रमाणको अभावको कारण होइन, धेरै चाहिँ नि अभियुक्तहरूले सजाय नपाएको पनि छ होइन। यो त तपाईँको न्यायिक इतिहासमा चाहिँ नि मैले जागिर खाएदेखि नै फेरि त्योभन्दा अगाडि त अब हामीलाई यो विषयबारे ज्ञान हुने पनि कुरा भएन विद्यार्थी कालमा, तर पुलिसमा 29 वर्ष मैले बिताउँदा यस्तो चाहिँ नि यो पत्राचार भएको चाहिँ नि मैले देखाएको छैन, सुन्या पनि छैन। यो पहिलोचोटि हो जस्तो लाग्छ मलाई सम्भवतः होइन। त्यसरी सनकको आधारमा व्यक्तिको चाहिँ नि व्यक्तिले चाहिँ नि भावनामा एउटा सरकारी कर्मचारी, त्यो पनि न्यायालय जस्तो ठाउँमा बसेको कर्मचारी भावनामा चाहिँ नि बहकिनु है, यो चाहिँ नि कुनै पनि हालतमा चाहिँ क्षम्य चाहिँ हुँदैन। हेर्नुहोस्
जस्तो हिजोको त्यो घटनापछि चाहिँ अहिले धेरै टिक्का टिप्पणीहरू हुने गरेको छ। न्यायालयका केही अधिकृत र यता कार्यपालिकाका केही अधिकृतहरू मिले मत भयो भने, सेनाको पनि केही अधिकृतहरू मेलामत भयो भने त देशमा कुनै गर्न सक्ने रहेछन् भन्ने कुरा पनि आएको छ क्या। फेरि
होइन, भन्न त जे पनि भनिदिन्छन् होइन, यो
कति धेरै पावर हुँदो रहेछ नि त एउटा अधिकृतसँग, सरकारी एउटा कर्मचारीसँग।
देखियो यो पावर हो, यसलाई अब कुन रूपमा लिने, पावरको दुरुपयोग भन्ने कि
कतिपय न्यायको निर्णयहरू त इजलासमा नगइकन एउटा अधिकृतले गर्छन् भन्ने कुरा पनि आयो क्या। अब
आयो त हिजोकै घटनाले देखियो न्यायालयलाई चाहिँ नि अन्धकारमा राखेर हेर्नुहोस् त आँट दुस्साहस है
अरू घटनाहरू पनि यस्तो कयौँ हुने गर्छन् भन्ने कुरा पनि आयो। सानो सानो केसहरूमा त यस्तो कुरा प्रायः अधिकृतले गर्छ, इजलासमै नगइकन भन्ने कुरा पनि धेरै आयो।
होइन।
अब
यस्ता कृत्य पत्रहरू धेरै पटक धेरैजना व्यक्तिहरूले गरेर मुद्दै चाहिँ नि चलेको घटनाहरू पनि छ होइन। यो कृत्य चाहिँ नि नहुने होइन, तर घटनाको गाम्भीर्यता चाहिँ नि हेर्नुहोस्। सम्मानित अदालत जहाँ चाहिँ नि यो न्याय पाउने अन्तिम चाहिँ नि ढोका हो, मन्दिर हो भनेर जनतामा आजको मितिसम्म पनि एउटा अधिकृतले बदमासी गर्यो त्यही पनि आजको मितिसम्म चाहिँ नि जनतामा त्यो विश्वास छ, न्याय पाउने अन्तिम ढोका हो है त्यो सर्वोच्चमा। त्यस्तो संस्थाको एउटा सामान्य अधिकृतले संस्थालाई चाहिँ नि अँध्यारोमा राखेर ओझेलमा पारेर त्यस्तो चाहिँ नि हिम्मत गर्छ भने यो त हदैसम्म सजायको चाहिँ नि भागीदार चाहिँ हुनुपर्छ। हुन त अब छानबिन भइरहेछ। म त के भन्छु भन्दाखेरि सहकारी को ठगीको अध्ययन गर्न छानबिन समिति बने जस्तो चाहिँ नि यो घटना को यदि छानबिन समिति बन्यो भने यसको चाहिँ नि गाम्भीर्यता वजन ठुलो हुन्छ कि। हेर्नुहोस्,
धेरै ठुलो मान्छेहरू पनि तानिन सक्छ यो घटनामा।
अब होला नहोला त्यो थाहा छैन है। अब मैले त के छ भन्दाखेरि सर्वोच्च अदालतले इमिडिएटली यो प्रकरणमा रेस्पोन्स गरेको पनि देखियो होइन। अब प्रहरीले प्रक्रियागत चाहिँ नि त्रुटि गरेको जस्तो देखिन्छ होइन। अब हेर्नुहोस् न, यो हामीले यहाँ बसेर कोठामा बसेर गफ गरे जस्तो होइन, फिल्डमा हुँदैन होइन। अब उहाँहरूको बिचमा कुन तहमा रिपोर्टिङ भएको थियो, के आदेश भयो होइन, कुन हिसाबले चाहिँ नि प्रहरी प्रज्ञा भवनसम्म गयो होइन, त्यो त अब छानबिनले देखाउने कुरा हो। र मेन पात्र भनिएको जोबाट यो घटना चाहिँ नि जन्मियो होइन, त्यो पात्र त प्रहरीको अनुसन्धानमा छ होइन। प्रहरीले अब निकाल्छ होला यो कुरो होइन, किन उहाँले सनकले
यदि त्यो व्यक्तिले आफ्नै हिसाबले आफ्नै सनकको भरले नै त्यो पत्र काटेको रहेछ भने उहाँलाई कस्तो खालको सजाय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन झुटो विवरण दिने तपाईँको के अरे फौजदारी उसमा कानुनमा चाहिँ नि झुटो विवरण दिएकोमा पनि कारवाही हुन्छ। झुटो विवरण दिएकोमा त मलाई सम्भवतः जानकारी भएसम्म एक वर्ष कैद र 10,000 रुपियाँ जरिवाना छ क्यारे। कृत्यमा पनि मुद्दा चाहिँ नि आकर्षित हुन्छ। गोकर्णजी अहिले भन्न सकिँदैन। हेर्नुहोस्, कृत्य त देखियो, झुटा विवरण दिएको पनि देखियो, अब अन्य चाहिँ नि अनुसन्धानको क्रममा के के मुद्दा आकर्षित हुन्छ त्यो चाहिँ नि हेर्न, के मनसायले गरेको हो, उसले ऊ आफू मात्रै संलग्न थियो कि अन्य कार्यालयका पदाधिकारीहरूलाई उसले प्रयोग गर्यो कि, प्रलोभनमा पार्यो कि, नाजायज दबावमा दियो कि, यो कुरा चाहिँ नि दुईटा मुद्दा त क्लियर म देख्छु होइन।
के के मनसायले गरेको थियो भन्ने कुरा पनि आउँछ।
त्यो बाहेक पनि अनुसन्धानबाट के के आउँछ त्यो हेर्न बाँकी नै छ।
तर हरेक घटनामा प्रहरी किन यति बदनाम के? तिनकुने घटना हेऱ्यो, रवि लामिछानेलाई पक्रिएको कुरा हेऱ्यो, हरेक आन्दोलनमा त दमनको कुरा हेऱ्यो, हरेक घटनामा प्रहरीले एकदमै त्रुटिपूर्ण कार्य गरेको देखिन्छ, एकदमै बदनाम भएको देखिन्छ।
यो एउटा कुरो सोचनीय के छ भन्दाखेरि प्रहरीको कुनै पनि घटनामा मनसाय गलत देखिँदैन।
यो कारण के होला अहिलेको?
हेर्नुहोस् है, दूषित देखिँदैन है। म एउटा पूर्व प्रहरी भएर भने होइन, तपाईँहरूकै मिडियामा पनि मैले प्रहरीको गल्ती पनि भन्ने गरेको छु होइन।
हो।
यो कुनै पनि मुद्दाहरूमा चाहिँ नि प्रहरीको मनसाय दूषित मैले देख्दिनँ, तर अलिकति ढङ्ग नपुर्याएको हो कि तपाईँले इङ्गित गर्नुभएको रवि लामिछानेजीको पनि हो होइन। राति जानुपर्ने आवश्यकतै थिएन होइन। अब मुद्दामा जे जे हुनु पर्यो भइसक्यो, अब सम्पूर्ण कुराहरू लिपिबद्ध भएर अदालतमा छ मिसिल, त्यसैको आधारमा फाइनल भर्डिक्ट भनौँ न, जिल्ला लेभलको फाइनल भर्डिक्ट त अब कोर्टबाट सर्व, तर सम्पूर्ण कुराहरू प्रमाण जति सबै मिसिलमा छ। अब त्यो एक दिन दुई दिन ढिला भएर चाहिँ नि रविजीले चाहिँ नि प्रमाणमाथि छेडखानी गर्ने अवस्था पनि छैन, भाग्ने अवस्थाको कल्पना पनि गर्न सकिँदैन होइन। त उहाँमाथि त्यसरी अलिकति मैले भने नि तपाईँलाई, मनसाय राम्रो भए तापनि दूषित नभए तापनि प्रक्रिया भूमिकामा प्रहरीहरू चुकिरहेछ के होइन। यो के हो, किन भइरहेछ, यो त नक्साल
प्रहरीले स्वतन्त्र रूपमा काम गर्न सकेको छैन भन्ने कुरा पनि छ क्या, नेतृत्वबाटै त्यस्तो खालको आदेश भएको हो कि?
हो। मैले त्यही त भन्दैछु, तपाईँको पोलिटिकल हस्तक्षेप जहिले पनि हुन्छ। मलाई लाग्छ त्यो घटनामा पनि म यदि राइट छु भने, मैले आफ्नो विगतको अनुभवको आधारमा म तपाईँलाई सुनाउँदैछु, यदि म राइट छु भने त्यो बेलामा प्रहरी आफ्नो स्वयं इच्छाले चाहिँ गएको हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने जनजागरण अभियान थियो क्यारे चितवनमा भोलिपल्ट, ल रविजी गएर त्यहाँ के के नहुने हुने भयो।
हो, भोलिपल्ट।
यहाँ त नेताहरूप्रति जनता त आक्रोशित छन्। हेर्नुहोस्, जसले जतिसुकै कुरा मञ्चमा गएर फलाके पनि ग्राउन्ड रियालिटी त बेग्लै छ। जनतामा चरम आक्रोश छ उहाँहरू के अरे को भूमिकालाई लिएर। हेर्नुहोस् त, जुनसुकै नेता जहाँ गए पनि नारा विरुद्धमा छ। हेर्नुहोस्, म त कहिलेकाहीँ लाग्छ कोही व्यक्ति उही सर्वोच्चको अधिकृत जस्तो सन्की भयो भने त यो भिआइपीमाथि चाहिँ ठुलो चाहिँ थ्रेट छ। हेर्नुहोस्, अहिले हुन त प्रहरी सुरक्षा निकायले थ्रेटको मूल्याङ्कन त बेला बेलामा गर्छ होइन। उहाँहरूले जसरी बोलिराख्नु भएको छ नि, सबैले, सबै कुनै पनि पार्टीको यही भन्दिनँ, जिम्मेवार पार्टीका नेताहरूले होइन, सत्तामा रहेका व्यक्तिहरूले जसरी अभिव्यक्ति दिँदै जानु भएको छ नि, थ्रेटको लेभल पनि बढ्दैछ। हेर्नुहोस्, हामी बुझ्छौँ, त्यो सर्वसाधारणले बुझ्दैन होइन, थ्रेटको लेभल पनि बढ्दैछ। हुन त प्रहरीले सम्पूर्ण पल पलका सूचनाहरू त अब कलेक्ट गर्नै पर्छ, गरेका छ कि छैन होइन। अब भिड नियन्त्रणमा पनि इन्टेलिजेन्स फेलियर चाहिँ नि भएको देखेकै हो होइन। यसरी चरम आक्रोश छ अहिले होइन। अब रविजी चाहिँ नि चितवनमा चाहिँ नि गएर ल के के न गर्ने भयो भनेर मलाई लाग्छ सरकारबाट आदेश चाहिँ नि भएको हो कि, मैले ठोकुवा त गर्न सक्दिनँ होइन, ठोकुवा गर्नको लागि त बहालकोवाला प्रहरीलाई थाहा होला होइन। मलाई त्यस्तो लाग्छ कि किनभने कुनै पनि विषयमा राजनैतिक हस्तक्षेप रहित चाहिँ नि कुनै पनि विषय चाहिँ नि रहेको कहाँ छ र?
अब त्यो तिन गुणे घटनापछि पनि प्रहरी सबैभन्दा धेरै विवादास्पद बन्यो। जुन अस्ति एउटा तपाईँले पनि हेर्नुभयो होला, प्रहरी महानिरीक्षकको एउटा अन्तर्वार्तामा पनि सबै घटनाहरू खासै हामीले गरेको होइनौँ भन्ने जस्तो खालको देखियो क्या। नवराज सुवेदीलाई राजावादी त्यो नेतृत्व गरेकोदेखि घरमा नजरबन्दमा राखेको कुरा पनि होइन भन्नुभयो। हरेक कुराहरू त्यहाँनिर म्याद सकिएको असु ग्यास प्रहार गरेको कुरा पनि होइन भन्नुभयो। दुर्गा प्रसाईलाई समातेको कुरा पनि होइन भन्नुभयो। यो कुराले गर्दाखेरि चाहिँ प्रहरीले खासमा कसको आदेशमा काम गर्छ भन्ने कुरा छ के?
हामी प्रश्न के बुझौँ भने नेपालभरि रहेका जति पनि के अरे सरकारी निकायहरू छन्, मन्त्रालय, विभाग, प्रहरी, सुरक्षाकर्मी सम्पूर्ण जति पनि छन्, उनीहरू पोलिटिकल दबावमा चाहिँ नि काम गरिरहेछन्। योभन्दा मलाई चाहिँ नि दुविधा चाहिँ नि हुँदैन होइन। प्रहरी महानिरीक्षकको त अब कति 5, 4.5, 5 महिना होला होइन, उहाँको अन्तर्वार्ता त मैले सुनिनँ होइन। यथार्थ कुरो राखिदिन पर्छ। नजरबन्द होइन भने प्रहरी त्यहाँ किन गएको छ, किन चाहिँ नि ड्युटी गरिरहेछ? नजरबन्द होइन भने होइन, भएको कुरो सरकारबाट भएको निर्णय त होला नि त्यो, प्रहरीले आफैले त होइन। प्रहरीले पनि सरकारको आदेश मान्ने हो। सरकारले दिएको आदेश मार्फत भएको कामको चाहिँ नि ढाकछोप चाहिँ नि गर्न हुँदैन हामीले कहिले। हुन त मैले प्रहरी महानिरीक्षकजीको त्यो मैले अन्तर्वार्ता त हेरेको छैन। मेरो साथीहरूले प्रहरी तिमीहरूको अहिलेको प्रहरी महानिरीक्षकले के बोल्नु भएको, आँखाले नेकेड आईले चाहिँ नि देख्ने कुरामा पनि उहाँ चाहिँ क्लियर हुनुहुन्न भनेर मलाई फोन आएको थियो होइन। त्यो त मैले हेरिनँ अन्तर्वार्ता
त्यही कारणले गर्दाखेरिमा चाहिँ अस्ति नै राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको थियो अहिलेको आइजी त एमालेको युवा सङ्गठनको उपाध्यक्ष रहेछ भन्नुभएको थियो। त्यो कुरालाई पुष्टि गरेको हो अब।
होइन। एउटा कुरो त गोकर्णजी, त्यो लेभलको राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो लेभलको अध्यक्षले लिङ्गदेनजीले त्यसरी चाहिँ नि प्रहरीलाई होच्याउने गरेर सङ्गठनलाई नै चाहिँ नि होइन होच्याउने गरेर उहाँले चाहिँ नि त्यस्ता अभिव्यक्ति दिनु गैर जिम्मेदारपूर्ण हो। उहाँ पनि आफै नेता होइन, उहाँलाई थाहा छैन सत्ता चाहिँ नि समीकरण कसरी हुन्छ, राज्यका निकायहरूलाई कसरी दबाब दिइन्छ उहाँलाई थाहा छैन। उहाँ पनि त डिपुटी चाहिँ नि पिएम चाहिँ नि भएको व्यक्ति हो नि। त्यसरी सङ्गठनको प्रमुखमाथि सङ्गठनमाथि होइन त्यो स्तरको चाहिँ नि निम्न स्तरको म त लाग्छ त्यो चाहिँ नि आलोचना हो। हेर्नुहोस्, त्यो टिप्पणी हो, त्यो चाहिँ नि दुर्भाग्यपूर्ण हो कि त्यसरी बोल्न हुन्न। हेर्नुहोस्, जुन सरकार छ त्यो सरकारले नियुक्ति जलाई गर्यो अनि त्यही पार्टीको त्यो हो दबावमा दबाव हुन्छ। प्रहरीलाई चाहिँ नि पोलिटिकल पार्टीहरूले दबाब दिन्छन् होइन, नदिने हो भने उहाँभन्दा पहिलाको के अरे आइजी साहब चाहिँ नि संसदमा गएर रविजीको बारेमा बोल्नु भएकै हो, थाहा छ त हामीलाई होइन।
हो।
जुन सरकार छ त्यो सरकारको दबावमा रहन्छ आइजी साहब, सङ्गठन नेपाल प्रहरी मात्र होइन सबै निकाय हेर्नुहोस् न कहाँ स्वतन्त्रता छ होइन, फङ्सनल अटोनोमी कुन संस्थामा छ ल भन्नुहोस् त, सबै चाहिँ नि दबावमा काम गर्छन् होइन। अब नेपाल प्रहरीलाई चाहिँ नि जति पनि आरोप लागेको छ त्यो चाहिँ नि आरोप अलि बढ्ता पनि हो, तर त्यो आरोप चाहिँ नि लाग्नुका पछाडिका जुन चाहिँ नि गतिविधि छन् त्यो हल्का रूपले सत्य पनि छ। फेरि हेर्नुहोस् होइन, प्रहरी पनि त चुक्या छ नि त होइन।
हो।
त्यसले सत्य कुराहरू हामीले पनि राख्न पर्छ होइन। त्यो राख्यो भने चाहिँ नि जनता सोसियल साइट पनि अझ चाहिँ नि जे होस् न सङ्गठनको फेभरमा चाहिँ नि उत्रन्छन्। अहिले त सोसियल साइट नै हो नि सबैभन्दा चाहिँ नि बलियो, सत्ताभन्दा पनि बलियो छ अहिले सोसियल मिडियाहरू, हो कि होइन भन्नु त?
हो।
त्यो कुराले गर्दा भएकै कुरा प्रहरीले सरकारले दिएको आदेश पालना गरेको कुरालाई चाहिँ नि लुकाउनु हुन्न। हेर्नुहोस्।
जस्तो अब यो रेशम चौधरीको केसमा अहिलेको यो जुन विष्ट जुन अहिले पक्राउ पर्नुभएको छ, उहाँको अब प्रहरीकै स्तरबाट चाहिँ निष्पक्ष छानबिन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर नै हुन्छ, किनभने एउटा सम्मानित अदालतको लाई गुमराहमा राखेर जो प्रति जनताको आस्था छ हैन, त्यस्तो अङ्गलाई गुमराहमा राखेर दुरुपयोग गरेर, अझ म भन्छु हैन, एउटा व्यक्तिले सन्कीको भरमा, सनकको भरमा, भावनामा चाहिँ नि बगेर त्यस्तो किसिमको कृत्य चाहिँ नि गर्नु हुँदैन हैन। अब त्यो त न्यायालयसँग जोडिएको विषय भएको हुँदा अझ प्रहरीले चाहिँ नि गम्भीरताका साथ अनुसन्धान गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो कुरामा कुनै पनि मान्छेहरू लुक्ने, संलग्न व्यक्तिहरूलाई बचाउने क्रिया हुँदैन।
हुँदैन हुँदैन। यो मुद्दामा त मलाई लाग्छ त्यो एकजना व्यक्ति बाहेक अन्य कोही व्यक्तिको चाहिँ नि त्यहाँ चाहिँ नि संलग्नता छ जस्तो त मलाई यो मितिसम्म, यो समयसम्म पनि लाग्दैन। अब काम गर्दाखेरि प्रक्रियागत त्रुटिमा को कहाँ चुक्यो त्यो बेग्लै कुरा हो, छानबिन होला होइन। नभए यो मुद्दामा चाहिँ नि मैले कैफियत चाहिँ नि उहाँ बाहेक कैफियत देख्दिनँ। हेर्नुहोस्।
हस्त केशवजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.